हेलो स्टुडेन्ट्स, म अहिलेको भिडियो सिरिजमा मैले क्लास 11 को मोडल क्वेसनहरू हेर्दैछु र यहाँभन्दा अगाडिको मैले डिफ्रेन्ट क्वेसनहरू सल्भ गरिसकेको छु। आज चाहिँ मैले बेसिक कम्प्युटर सिस्टम भनेको के हो हैन, यो आर्किटेक्चर भन्दा नि पहिला बेसिक कम्प्युटर सिस्टम भनेको के हो, कम्प्युटरभित्र के के कुराहरू हुन्छन्, के के कम्पोनेन्टहरू हुन्छन् भन्ने कुराहरूलाई चाहिँ म फोकस गर्छु र यो भिडियो पछि चाहिँ बाँकी रहेका क्वेसनहरू पनि म यसमा सल्भ गर्छु। त्योभन्दा पछाडिको भिडियोहरू पनि हेर्नुहोला। ल आजलाई सुरु गरौँ। बेसिक कम्प्युटर भनेको के हो त? यो क्लास 11 को लागि अलिकति हाम्रो बेसिक कुराहरूमै म जान्छु। जस्तै कम्प्युटर सिस्टमभित्र हाम्रो डिफ्रेन्ट युनिटहरू हुन्छन्। कम्प्युटरले भनेको कुनै पनि डाटाहरू प्रोसेसिङ गर्छ, हामीले कुनै इन्फर्मेसनहरू दिन्छौँ, इनपुट दिन्छौँ, आउटपुट गर्छौँ हैन। आउटपुट गरेको इन्फर्मेसन चाहिँ हामीलाई डिस्प्ले हुन्छ, हामीलाई थाहा हुन्छ र त्यो इनपुट र आउटपुटको बिचमा सर्टेन प्रोसेसिङहरू हुन्छन्। त्यो प्रोसेसिङ गर्ने काममा चाहिँ उसले आफ्नो तरिकाले काम गर्छ, कम्प्युटर सिस्टमले आफ्नो तरिकाले काम गर्छ। हामीले त्यसमा भित्र कसरी काम भइरहेको छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन, हामीलाई खालि आउटपुट कस्तो छ भन्ने कुराहरू मात्रै थाहा हुन्छ। त्यही भएर कम्प्युटरको आर्किटेक्चर भनेको मतलब के हो त, कम्प्युटर कसरी बनेको छ, भित्र त्यसको कम्प्युटरको डिजाइन कस्तो छ, त्यो भित्र काम कसरी हुन्छ भन्ने कुराहरू डिटेल गर्ने काम भनेको चाहिँ कम्प्युटरको आर्किटेक्चर हो। त्यही भएर कम्प्युटरको आर्किटेक्चरले चाहिँ के गर्छ त, हाम्रो कम्प्युटरभित्र भएको इन्फर्मेसनहरूको डिजाइनिङ कुराहरू, त्यहाँभित्र सिपियु हुन्छ, मेमोरीहरू हुन्छन्, कन्ट्रोल युनिटहरू हुन्छन्, बस सिस्टमहरू हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट सिस्टमहरू हुन्छन्। त्यो सिस्टमहरूको थ्रुबाट हामीले दिएको इन्फर्मेसनलाई उसले कसरी आउटपुटको रूपमा दिन्छ भन्ने कुराहरूलाई हामीले फोकस गर्छौँ। जस्तै मैले एउटा कुनै प्रोग्राम लेखेँ भने त्यो प्रोग्रामको आउटपुट कसरी आउँछ, उसले कम्प्युटरले कसरी काम गर्छ भन्ने कुराहरू चाहिँ कम्प्युटरको आर्किटेक्चर हो। यो भित्र डिफ्रेन्ट युनिटहरू हुन्छन्। जस्तै एउटा हुन्छ इनपुट डिभाइस। मैले यहाँ भनिहालेँ, हामीसित पहिला एउटा इनपुट डिभाइस हुन्छ, this is input device, हामीले गरेको आउटपुट डिभाइस हुन्छ र बिचमा चाहिँ जति पनि हुन्छ यो सबै प्रोसेसिङको लेभलहरू हुन्छ, सिपियुको लेभलहरूले काम गर्छ। त्यही भएर इनपुट डिभाइस भनेको जसले हामीले डाटाहरू इनपुट गर्छौँ। जस्तै एक्जाम्पललाई मैले कुनै दुईटा नम्बरको सब्सट्र्याक्सन गर्नु पर्यो, 10 - 5 भन्यो भने हामीले के गर्छौँ, इनपुट दिन्छौँ, 10 भनेर इनपुट दिन्छौँ, माइनस भनेर इनपुट दिन्छौँ, 5 भनेर इनपुट दिन्छौँ। यो इनपुट जसले हामीले इनपुट दिन्छौँ, माउसको थ्रुबाट दिन सक्छौँ, किबोर्डको थ्रुबाट दिन सक्छौँ अथवा अन्य कुनै इन्फर्मेसनबाट। अनि 10 - 5 गरेपछि हाम्रो आउटपुट डिभाइसेसबाट, मोनिटरबाट होला अथवा प्रिन्टरबाट होला, केहीबाट चाहिँ हाम्रो आउटपुट 10 - 5 भनेको 5 रहेछ भनेर आउँछ। यो बिचमा जति पनि इन्फर्मेसनहरू हुन्छ यो भनेको बिचको प्रोसेसिङ लेभल हो। यो प्रोसेसिङ लेभलभित्र डिफ्रेन्ट इन्फर्मेसन हुन्छ। मेमोरी युनिट भनेको आउटपुटहरू सेभ गर्नको लागि, हामीले दिएको इन्स्ट्रक्सनहरू सेभ गर्नको लागि, स्टोर गर्नको लागि युज हुन्छ मेमोरी युनिट। मेमोरी युनिट पनि प्राइमरी मेमोरी हुन्छ, सेकेन्डरी मेमोरी हुन्छ हैन। प्राइमरी मेमोरी भनेको कम्प्युटरको पहिले भएको मेमोरीहरू, अनि सेकेन्डरी मेमोरी भनेको हामीले एक्सटर्नल डिभाइसेसहरू हालेर स्टोर गर्ने इन्फर्मेसनहरू हुन्छन् मेमोरीहरू। कन्ट्रोल युनिट भनेको सिपियुभित्र हाम्रो आएको इन्फर्मेसनहरूलाई कन्ट्रोल गर्नको लागि अपरेसनहरू कसरी गर्ने, रिड गर्ने हो कि राइट गर्ने हो कि अथवा त्यो इन्फर्मेसन काहीँ पुऱ्याउने हो कि बस सिस्टमले काम गर्ने हो कि, त्यो कुराहरू म्यानेज गर्ने काम भनेको चाहिँ कन्ट्रोल युनिटले गर्छ। र एएलयु भनेको चाहिँ अर्थमेटिक लजिकल युनिट हैन। यसमा अर्थमेटिक अपरेसन भनेको प्लस माइनसहरू पर्छ, लजिकल भनेको एन्ड अर गेटहरू पर्छ, अथवा सिफ्टिङ युनिट पनि पर्छ। सिफ्टिङ भनेको राइट सिफ्ट गर्ने, लेफ्ट सिफ्ट गर्ने, जस्तै मल्टिप्लिकेसन हरू होला अथवा डिभिजनहरू होला, तिनीहरूको लागि चाहिँ हामीलाई सिफ्टिङ युनिटको थ्रुबाट काम गर्छ, कम्पेरिजनहरू गर्छन्। त्यही भएर यी कुराहरू चाहिँ हाम्रो कम्प्युटर आर्किटेक्चरभित्र पर्छ अथवा बेसिक कम्प्युटरको ब्लक डायग्रामभित्र पर्छ। पहिला फिगर वाइज नै जाउँ। ब्लक डायग्राम, एउटा कम्प्युटरको ब्लक डायग्राममा हेऱ्यो भने यो अघि मैले भने जस्तो गरेर these are the input devices. Input हामीले कुनै पनि इन्फर्मेसन गऱ्यो भने these are the input devices. त्यसपछि यो यतापट्टिको इन्फर्मेसन भनेको आउटपुट डिभाइसेस। यो बिचको भनेको सिपियुको लेभलमा अथवा हाम्रो बिचको प्रोसेसिङ लेभलमा काम गर्ने काम भनेको चाहिँ यो बिचको लेभल भयो। इनपुट डिभाइस किबोर्डको थ्रुबाट हुनसक्छ अथवा माउसको थ्रुबाट हामीले केही कुराहरू क्लिक गर्न सक्छौँ, स्क्यानरबाट दिन सक्छौँ इनपुटको रूपमा, जोयस्टिकहरू हुन सक्छन्, भनेपछि डिफ्रेन्ट टाइपको इन्फर्मेसन हुनसक्छ। आउटपुट हामीले मोनिटरबाट गर्न सक्छौँ, प्रिन्टरबाट, स्पिकरबाट, इयरफोनहरूबाट, यी कुराहरूबाट हामीले लिन सक्छौँ। तर यो बिचको पाटो भनेको चाहिँ कन्ट्रोल युनिट हुन्छ, एएलयु हुन्छ र मेमोरीका कुराहरू। मेमोरी अघि मैले भनिहालेँ, स्टोरेज गर्नको लागि मेमोरी युज हुन्छ। प्राइमरी मेमोरीमा ऱ्याम हुन्छ, रोम हुन्छ। मैले मेमोरीको बारेमा एउटा छुट्टै भिडियो बनाएको छु, त्योमा हाम्रो उसमा गएर हेर्नु होला, पुरानो भिडियोमा गएर हेर्नु होला। त्यसपछि कन्ट्रोल युनिटले हाम्रो बस सिस्टमसम्म यहाँदेखि आएको इन्फर्मेसनहरू कसरी जान्छ त हैन, कुन कुन चाहिँ डिभाइससम्म जाने हो, रिड अपरेसन भनेको लिनु हो, राइट अपरेसन भनेको दिनु हो हैन।
हैन, त्यो अपरेसन कसरी गर्छ ती कुराहरू गर्छ। र एएलयुले के गर्छ, प्लस माइनस सब्सट्र्याक्सनहरू यी कुराहरू गर्छ। जस्तै इक्जाम्पल, यहाँ एउटा इक्जाम्पल राखेको छ, दुईटा नम्बर जोड्नु छ, 5 + 3 भनेर हामीले इनपुट दियौँ भने हाम्रो आउटपुट 8 भनेर आउनु पऱ्यो। भनेपछि हामीले सपोज मैले किबोर्ड युज गरेँ भने किबोर्डमा हामीले के गर्छौँ, 5 लेख्छौँ, प्लस गर्छौँ, 3 गर्छौँ, यी कुराहरू हामीले किबोर्डबाट दिन्छौँ। यति गरेपछि कम्प्युटरले बुझ्छ कि ओहो यो इन्फर्मेसन आयो है, यो इन्स्ट्रक्सन आयो भन्ने कुराहरू बुझ्छ। अनि 5 + 3 गरेपछि जुन आउटपुट हुन्छ, आउटपुट चाहिँ हाम्रो 8 भनेर जस्तै हामीले मोनिटरमा डिस्प्ले गऱ्यो भने हाम्रो 8 भनेर आउटपुट आउँछ। यी कुराहरूको बिचको काम चाहिँ केले गर्छ त, प्रोसेसिङले गर्छ। भनेपछि अब पहिलो कुरो कन्ट्रोल युनिट छ। कन्ट्रोल युनिटले के गर्छ त, अब यो भने के हो त, पहिला 5 + 3 भने के हो त भन्ने कुरा बुझ्छ। उसले के बुझ्छ त, 5 भन्ने एउटा नम्बर हो, 3 भन्ने एउटा नम्बर हो, बिचमा प्लस भनेको जोड्नु पर्दो रहेछ भनेर त्यसलाई इन्टरप्रेट गर्छ। भनेपछि 5 + 3 गरेको मतलब चाहिँ यसको मिनिङ चाहिँ 5 र 3 को बिचमा प्लस गर्ने हो भनेर बुझ्छ। अब त्यो चिजले उसले अब एएलयुलाई पठाइदिन्छ। अब एएलयुले के गरिदिन्छ त, अब यसमा उसमा जब प्लस भनेर आयो, प्लस भनेर आएपछि यी दुईटालाई जोड्नुपर्छ, जोडेर सम लेख्नुपर्छ भनेर उसले यो दुईटालाई जोडिदिन्छ, 5 र 3लाई जोडिदिन्छ। जोडेपछि जुन आउटपुट आउँछ त्यो आउटपुट चाहिँ गएर मेमोरीमा गएर सेभ हुन्छ। पहिला आउटपुटमा जानुभन्दा अगाडि पहिला मेमोरीमा गएर सेभ हुन्छ, 8 भनेर मेमोरीमा सेभ हुन्छ। अनि मेमोरीको थ्रुबाट उसले कहाँ पठाइदिन्छ त, मोनिटरलाई पठाइदिन्छ। भनेपछि मोनिटरले 8 भनेर आउटपुटहरू डिस्प्ले गर्छ। भनेपछि this is one of the simplest process. भनेको कम्प्युटरको आर्किटेक्चरभित्र के के हुँदो रहेछ त, बेसिक कम्प्युटरभित्र अथवा नर्मल कम्प्युटरभित्र के के हुँदो रहेछ त भन्दा इनपुट हुँदो रहेछ, प्रोसेसिङ सिपियु हुँदो रहेछ र आउटपुट हुँदो रहेछ, र बिचमा यसले काम गर्नेहरू हुँदो रहेछ। यसलाई अलिकति डिटेलिङमा जाउँ। जस्तै इनपुट डिभाइस, अहिले मैले भनिहालेँ इनपुट डिभाइस भनेको कुनै पनि इन्फर्मेसनहरू हामीले दिनु पर्यो भने त्यो इनपुट डिभाइस, जस्तै किबोर्डको थ्रुबाट दिन सक्छौँ, माउस दिन सक्छौँ, माउसबाट क्लिक गरेर दिन सक्छौँ। स्क्यानर भनेको कुनै चिजलाई स्क्यान गरेर त्यसलाई हामीले इनपुट लिन सक्छौँ, माइक्रोफोनहरूको बोलेर पनि हामीले भन्न सक्छौँ। भनेपछि हामीले पठाएको इन्फर्मेसन कम्प्युटरले के गर्छ, लिन्छ र त्यसलाई बाइनरी फर्ममा कन्भर्ट गर्छ। भनेको मतलब उसले 0 1 को फर्ममा कन्भर्ट गर्छ। आउटपुट डिभाइसेस भनेको चाहिने आउटपुटहरू चाहिँ हामीलाई देखाउँछ। जस्तै आउटपुट, जस्तै मैले 5 + 3 गरेर मोनिटरमा देखाउन सक्छ, त्यसलाई हामीले प्रिन्ट गर्न सक्छौँ अथवा स्पिकरमा बोलेर उसले भन्न सक्छ। भनेपछि हामीले जुन चाहिँ तरिकामा दियौँ त्यही तरिकामा हाम्रो आउटपुट आउँछ। जस्तै मैले च्याट जिपिटीलाई मैले कुनै क्वेसन लेखेर सोधेँ भने उसले लेखेरै आन्सर दिन्छ, मैले बोलेर सोधेँ भने उसले बोलेरै आन्सर दिन्छ। भनेपछि यी कुराहरू गर्ने कामहरू हाम्रो आउटपुट डिभाइसले गर्छ। मेमोरी युनिट भनेको हाम्रो स्टोरेज गर्ने हो। दुईटा हुन्छ, प्राइमरी मेमोरी र सेकेन्डरी मेमोरी। प्राइमरी मेमोरी भनेको अलरेडी कम्प्युटरै भएको इन्फर्मेसनहरू हो। जस्तै एउटा हुन्छ ऱ्याम हुन्छ, एउटा हुन्छ रोम हुन्छ। ऱ्याम भनेको चाहिँ ऱ्यान्डम एक्सेस मेमोरी, त्यो भनेको चाहिँ हामीले राखेको इन्फर्मेसनहरू टेम्पोररी डेटाहरूले स्टोर गर्छ। रोम भनेको उसले पर्मानेन्टली स्टोर गर्छ। जति पनि हाम्रो बुट गर्नको लागि चाहिने सफ्टवेयरहरू हुन्छन् तिनीहरूको इन्स्ट्रक्सनहरू चाहिँ रोममा स्टोर भएको हुन्छ। सेकेन्डरी मेमोरी भनेको चाहिँ हाम्रो प्राइमरी मेमोरीभन्दा बाहिरको, हामीले जुन बाहिरबाट किनेर ल्याएर जोडेको मेमोरीहरूलाई हामीले भन्छ, जस्तै हार्ड डिस्क, हामीले एक्सटर्नल हार्ड डिस्क राख्न सक्छौँ, एक्सटर्नल पेन ड्राइभहरू ल्याएर जोड्न सक्छौँ, म्याग्नेटिक टेपहरू ल्याएर राख्न सक्छौँ। ती कुराहरू युएसबी अथवा हामीले सिडी डिभिडीहरू राख्न सक्छौँ। ती भनेको चाहिँ के हो त, सेकेन्डरी मेमोरी हो, जसले स्टोरेजको कामहरू गर्छ। त्यो बाहेक अर्को भनेको सेन्ट्रल प्रोसेसिङ युनिटभित्रको कामहरू हुन्छ। सेन्ट्रल प्रोसेसिङ युनिटभित्र डिफ्रेन्ट हुन्छ, जस्तै एएलयु हुन्छ। एएलयु भनेको arithmetic operation, arithmetic operation 5 + 3, 5 + 3 भनेको यसले के गर्यो त, अर्थमेटिक अपरेसन गर्यो। अनि लजिकल अपरेसन भनेको 5 and 3, 5 and 3 भन्यो भने यसले चाहिँ लजिकल अपरेसन हुन्छ, यसले चाहिँ एन्ड गेटको काम गर्छ, एन्ड गेट। भनेपछि यस्तो टाइपको इन्फर्मेसन कम्पेयर गर्नु छ, जोड्नु घटाउनु छ, लजिकल कम्पेरिजनहरू गर्नु छ भने हामीले एएलयुहरू युज गर्छौँ। कन्ट्रोल युनिट भनेको जति पनि आएको इनपुटलाई इन्टरप्रेट गर्ने, बस सिस्टमसम्म लिएर जाने, आउटपुट त्यसको आउटपुट के हुनसक्छ त्यो कुरा सबै कोअर्डिनेसन, बिचको कोअर्डिनेसन गर्ने काम कन्ट्रोल युनिटले गर्छ। र यसमा एउटा छुट्याउनु नहुने सिस्टम भनेको के हो त, बस सिस्टम। बस सिस्टम भनेको एउटा ठाउँदेखि अर्को ठाउँसम्म डेटाहरू अथवा इन्स्ट्रक्सनहरूलाई क्यारी गर्नेलाई हामीले बस सिस्टम भनेर भन्छौँ। जसरी बसले एउटा प्यासेन्जरलाई एक ठाउँदेखि अर्को ठाउँसम्म लिएर जान्छ, त्यस्तै गरेर कम्प्युटरमा पनि के हुन्छ त, डाटालाई लिएर जानको लागि हामीसित डाटा बस हुन्छ, डाटा बस हैन। अनि त्यसपछि कुनै पनि एड्रेसहरू, त्यो मेमोरीमा एड्रेसहरू हुन्छ, त्यो एड्रेसहरूलाई लगेर क्यारी गर्नु छ भने त्यो एड्रेस बस थ्रुबाट जान्छ। र कुनै सिग्नलहरू रिड गर्ने हो कि राइट गर्ने हो कि अथवा हामीले अरू कुनै अपरेसनहरू गर्ने हो हैन, हामीले सिम्पली त्यो इन्फर्मेसनहरूलाई मुभ मात्रै गराउने हो कि हामीले सिग्नल मात्रै दिने हो कि हैन, अथवा हामीले अरू कुनै टाइपको इन्टरप्टहरू, इन्टरप्ट भनेको कुनै चिजहरू काम गर्दा चाहिँ रोकिनु पर्ने हो कि त्यस्तो सिग्नलहरू दिनु पर्यो भने चाहिँ कन्ट्रोल बसको थ्रुबाट युज हुन्छ हैन। यसले चाहिँ मेमोरीसम्म लिएर जाने हो कि आइओसम्म लिएर जाने हो कि त्यो कुराहरू म्यानेज गर्ने काम भनेको कन्ट्रोल बसले गर्छ। त्यही भएर ओभरअल सिस्टम भनेको एउटा बेसिक कम्प्युटर सिस्टममा के हुन्छ, इनपुट हुन्छ, आउटपुट हुन्छ, बिचमा सिपियु हुन्छ, सिपियु भित्र पनि हाम्रो एएलयुको युनिटहरू हुन्छन्, कन्ट्रोल युनिटहरू हुन्छन्, बस सिस्टमहरू हुन्छन् र यो सबै मिलेर एउटा के हुन्छ त कम्प्युटरको आर्किटेक्चर भनेर बनेको हुन्छ। त्यही भएर बेसिक कम्प्युटर आर्किटेक्चर भनेको भित्रको अर्गनाइजेसनको भित्रको इन्फर्मेसनहरू कसरी बनेको छ र त्यसले कसरी काम गर्छ भन्ने सिस्टमलाई चाहिँ हामीले बेसिक कम्प्युटर भनेर भन्छौँ। ल, यसमा अरू केही कमेन्टहरू छ भने मलाई कमेन्ट गरिदिनु होला र लाइक गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। अहिले यति नै गरौँ। हस्त, धन्यवाद।